हामी चाहिँ अब मल बोक्नु जानु लाग्दैछौँ बारीतिर। आज चाहिँ हाम्रो काम भनेको मल बोक्ने रहेको छ।
हामी चाहिँ यहाँ मल बोक्नुको लागि बाटो लागिसकेको छ। अब हाम्रो मलको खाडी चाहिँ यता छ, मलको थुप्रो यता पल्लो मलको थुप्रो चाहिँ हामीले बोकेर सकिसकेको। अब यो मल चाहिँ हामी बोक्दैछौँ। यतातिर चाहिँ प्याज अनि यतातिर चाहिँ साग छ। अब यो मल बोक्दाखेरि चाहिँ जोगाउनु पर्ने छ, नत्र भने भाँचिन्छ। एकदम मिठो खालको साग छ यो चाहिँ, त्यही भएर एकदम जतन गरेर चाहिँ हामी मलको भारी लाउनु पर्ने। यतातिर चाहिँ प्याज भर्खर जाग्दैछ।
यो सिकन्ते डोको होला।
तर दामी छ यो पनि लामो चाहिँ। मेरो त हल्नु
कति गरेको छ?
के भन्छ भन्नु है।
हामीले बल खेल्दा केटा केटी टिम पुगेन अनि केटालाई पनि दगिँदैन डक्री।
मान।
मेरो सबै तिमीहरूले पुरिएको छ।
यो मल लिन मान्छे नभए त म सनुमा गएको टाउकोमा। त्यति बेला हातले हालेको भरिसक्यो।
चिसो पनि राखिदिएछ मान्छे।
म कहाँ बस्नु?
चटपटारी बिचमा राख।
यो फोन हेर्ने मान्छे अनि कहाँ तल बाहिर जाने?
यो चिसो डेलो।
ठोकिदिया।